Hello guys, welcome to my channel. Hope you guys सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ म तपाईहरुलाई हाम्रै गाउँको एउटा डाँडे गौला भन्ने कुलोको मुहानमा लाँदैछु। त्यहाँ चाहिँ किन लाँदैछु भन्दाखेरि हाम्रो फिदिम नगरपालिका वडा नम्बर 5 को पुछार गाउँ सर्स्युङला र फलाटे तुम्याङ टोलको लागि खानेपानी आयोजनाको मुहान चाहिँ त्यहाँ छ र त्यसै मुहानमा चाहिँ हाम्रो गाउँको सबैजना दाजुभाइहरू चाहिँ सबै भेला भएर यसरी खाडल खनी पाइपलाई पुर्ने काम र इन्टेक बनाउने काम हुँदैछ। भिडियोलाई अन्तिमसम्म हेरेर पक्कै पनि साथ दिनुहोला।
गोटा खाता
यहाँ
तल गयो हो।
गयो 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 गयो।
यता पनि छ।
माछा पक्रिन सफल भएको छ, बाम माछा।
बाम माछाको बच्चा हो यो चाहिँ।
यस्तै छ हजुर गाउँले जीवन। बन तरुल खनिँदैछ। आजको गाइज खाजा चाहिँ बन तरुल हुनेछ।
फलेछ त। अनि यति मात्रै फल्यो?
कहाँ मुला यति लामो लामो त्यो दुलोमा तल छिरिगयो नि।
कहाँ खनेको पनि?
उहाँ हो खनेको त
पहिला खोला
होला हो यो।
पाकेकै छैन रहेछ।
के पाकेको छैन? खाइहेर पाकेको छ कि
हो र?
साथीहरूले
काँचो छ त नि।
हो र?
क्या बात है।
खाइहेर न पाकेको कि काँचो छ।
के गर्नु? पाकेकै रहेछ साँच्चै।
यो चाहिँ हाम्रो कान्छो ब्रोले है आजको खाजामा।
यो चाहिँ बन तरुल भन्छ यसलाई चाहिँ।
यहाँ जिग्री बुढोहरू, किरण ब्रोहरू, प्रेम ब्रो, प्रणाम ब्रोहरू।
मुला कम्ता बाँचेको छ, एकछिनै एकछिनै हात नहाल्ने भन्दै थियो होइन।
मुला फुटिगयो।
अलि मिलाएर लगा न हात लगा।
काम गरेँ कि तरू खन्ने?
यो एक किटली नै भयो। अब
यसलाई चाहिँ अब 1 घन्टा जति उमाल्ने, त्यसपछि निकालेर
गम गम खानुपर्छ है।
पानीको
सड्याम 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 पारेर सड्याम।
यहाँ पनि झम्पल ल्याएर अर्को यो खन्ने कि
खाना पा गर्दा देखिँदैन कि अनुहार चिनिँदैन। त्यही त अनुहार देखिँदैन कि।
साथीहरूले मलाई चाहिँ
कडा आउने त हौ सोल्टीले त नि।
सोल्टाले खतरा हानेको हो।
फुले फुले सुङ्ग्याङ सुङ्ग्याङ मेत्तिको देख्दैन।
फुले फुले सुङ्ग्याङ सुङ्ग्याङ निक्ल्यो। देखाइदे खतरा।
फुले फुले सुङ्ग्याङ सुङ्ग्याङ होइन त।
दियो दियो।
यो यहीँ टुङ्गेको हो। ल बन तरुल है, यहाँ चाहिँ हाम्रो बन तरुल निस्किसकेको अवस्था छ। ल है गाइज, बन तरुल, बन तरुल।
बन तरुल, बन तरुल एकदम स्पेसल अर्ग्यानिक बन तरुल यो।
ल
घर तरुल भन्दा पनि राम्रो हुन्छ यो चाहिँ। पकाएर अघि एक किटली उसिनिसकेको छ, अब लगभग 3 किटली चाहिँ हुन्छ होला आज।
अहिले हाम्रो चाहिँ तरुल बन तरुल एक लट पाकिसक्यो। फेरि यो अर्कोमा हामी बसाउनलाई रेडी बनाउँदैछौँ। किटली सानो भएर दुई ताल पकाउनु पर्ने अवस्था आयो। ल गाइज, हामी चाहिँ अब तरुल भाग लाउँदैछौँ, कतिजना छौँ भनेर त्यहाँ भाग लगाइँदैछ।
कसले भाग लाउँदैछ अरे?
यो चाहिँ अलिक
नत्र यहाँ कोहीले चाहिँ अब एकैचोटि बटार बुटुर पारेर लाने गरेछ, त्यही भएर हाम्रो
चिया साह्रो सबैको धोको है। अनि त्यसपछि अरू निकाल। कसो अरे?
एकजना अलिक
तरुल पहिला
जान्ने बुझ्नेले चाहिँ बराबर भाग लगाएर त्यहाँ राख्दैछ हाम्रो दिवस बाजेले।
होइन, त्यो के पेन
ल यति यति पुग्छ कि पुग्दैन हौ?
ल एकछिन न।
आजको खाना एकदमै अर्ग्यानिक, एकदमै भिटामिन युक्त भएको छ यहाँ।
खै त्यो सानो बट्टाको मैले लाउ न, त्यहाँ पनि छ अरे, त्यहाँ पनि छ।
यो चाहिँ यसरी भाग लाउनु पर्छ, सानो ठुलो बुढो कलिलो सबै
कतिजना छौँ हौ?
धेरै छौँ कि क्या?
मिलाएर।
सानो दिन्न।
तुम्बे जिक्री बोरोको आफ्नै खाजा छ फेरि यहाँ। आम्मामामा, होइन आफ्नो आफ्नै खाजा हुँदो रहेछ नि त यहाँ त।
होइन, यो सबैको अरे घिउ खाने यहाँ खोज्छ ल।
यो चाहिँ भुटेको मकै हो खाजा, यहाँ पनि छ। यहाँ
साथी बनाउने मलाई साह्रै भोक लाग्यो है।
हतार गरिसके साथीहरूले, भाग लगाइ नसकिकन खानु आँट्दैछन् साथीहरूले, रुँगेर बस्नुपर्ने अवस्था छ
हेलो हेलो इधर इधर त्यस्ता
ओइ किरने,
यहाँ।
के
त मुला औडा गर्ने,
हो? मावडै हो मुला। ओइ एकछिन यहाँ आइज।
चिया ल्याएर एक्लै खाने, औडा गर्ने।
तैँले चाहिँ चौचौ एक्लै हानिदिने, औडा गर्ने, मान्छे हेप्ने।
यो सकेर
प्रेमीले आज खाजा ल्याएन, आज कोला मात्रै ल्याएको थियो, अघि लास लुस पारेर केटाहरूले खाइदिइहाले, चियामा मात्रै परेछ।
होइन, यो कसको गिलास हो?
यो धुवाको, मैले धुवाको
अलिक चिनी लाग्यो।
धुवाको अरे साथीहरूले
यो अघि खाइसक्यो, पर्नावेले खाइसक्यो।
यो मेरो खाइसक्या?
धुवाको धुवाको
ल
भाग लागिसकेको अवस्था छ। एउटा एउटा टिपुङ साथी हो, ल
ल एउटा एउटा आफ्नो आफ्नो।
एउटा एउटा है साथी हो, चिटिङ
ल मैले चिया खाइसक्यो केटा हो।
आऊ खाजा त्यतै राख है तिमीले।
गर्नु पाइएन है।
मलाई चाहिँ चिया दियौ न।
यहाँ छ त यो धोको
ल
साथीहरू यस्तो त गरिँदो रहेछ अनि।
मुला।
मैले चाहिँ हानिदिएको।
यो अहिलेको भिडियो हेर्दा चाहिँ एकदमै पहिला पहिलाको बुढापाकाहरू लेखमा यो गोठ बसेर काम गरेर खाजा खाएको जस्तै देखियो होइन।
तुम्बेलाई पनि राखिदियो, तुम्बेलाई खोइ चिया, खोइ चिया तुम्बेलाई उयो ल्याउ न।
नछान न, यो किरानी मुला त छाने आएको
ल आजको हाम्रो भ्लग एकदमै रमाइलो भएको छ साथीहरू। यो चाहिँ एकदमै जङ्गलको बिचमा हामी चाहिँ यो बन तरुलको साथमा घरबाट ल्याएको केही खाजाहरू पनि खाँदैछौँ। एकदमै रमाइलो हुन्छ। कहिलेकाहीँ हामीहरू घरमा बस्दा बस्दा बोर लाग्छ, सो हामीले चाहिँ यस्तो कार्यहरू पनि एक्टिभिटिजहरू पनि गर्नुपर्ने हुन्छ।
राम्रो कान्छालाई पनि
यो चाहिँ अब भुटेको मकै र सुटुनी अनि
कति लाग्छ ल? ओ कान्छा
इस्कुस पनि रहेछ,
ऊ छ। मलाई पनि यहाँ मेरो भाग आयो, अब यहाँ मलाई दिएछ, मेरो सुटुनीको भाग ल आयो।
इस्कुस पनि रहेछ त्यहाँ, सरखण्ड पनि रहेछ।
यो कसले खायो?
खोइ यताले
ओ my God, ल ल है खाउँ है साथी हो सबैले।
स्पेसली ल
अब यो चाहिँ उब्रेको, म यो चाहिँ घर लान्छु होइन अलिकति।
हुँदैन, हामीलाई पनि दिनुपर्छ है। प्रेम खल्ती
यो भनेको एकदम स्पेसल खाजा हो फेरि।
यो चाहिँ घरबाट ल्याएको खाजा हो होइन, किरण भाइले भाग लाउँदा च्यात्ते च्यात्ते।
भाग लाउँदा लाउँदै
यता एउटा परो होइन।
भाग पनि ओढारमै बसेर लगाएको।
यहाँ कले पुग्ने खाना यहाँ खाने।
सबैले आफ्नो आफ्नो घरबाट जे छ त्यही लिएर आएको थियो।
मलाई चिया छैन नि खै।
र अहिले चाहिँ अब भाग लाउनु पर्ने हुन्छ यसको लागि।
1 2 3 4 5 6 7।
ल हेर्नुहोस् गाइस, हामी यस्तरी खान्छौँ खाजा।
त साथी हो।
ल
आफ्नो भाग आफै लिएर जाने।
हामी 9 जना भएको कारणले 9 भाग लगाइसकियो र एक एक भाग खाँदैछौँ।
छाना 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 गर्छ, म लास्टको उठाउँछु।
मलाई त त्यो सानो स्याबास, भोलि पर्सि छोरा जन्मोस् फर्स्ट।
चिया पनि पाक्दैछ हाम्रो चाहिँ।
छोरा जन्मिन्छ।
हाम्रो फेरि एक लटको तरुल त पाकेकै छैन, यहाँ हाम्रो पाकिरहेछ होइन। आज हाम्रो खाजा स्पेसल कति थोक खायो आज होइन। ल मेरो त्यहीँ राख्नु।
यो है साथी, यो है।
ल है ल है ल है साथी हो।
कान्छाले खाँदैन हौ।
खोइ मुख अलिक बना भएन आँखा। अनि सोल्टी आजको इस्कुस कस्तो लाग्यो? म अरूको जुठो खाँदिनँ।
कहाँ त्यो जुठो?
ए हो, जुठो जस्तो लाग्यो, च्यातेर साथीहरूले दिन्छ नि।
म त खाएँ साथी।
स्लो मोसन बनाउने
दारी जुङ्गाहरू काटेको छैन।
खै छिटो
सिद्धियो त।
आलु चाहिँ दह्रो खायो।
ए लु लु साथीहरू हेरौँ त।
यो चिया पनि आज गिलास नपुगेर यो टुम्लेटको बिर्कोतिर खाँदैछौँ हामी चाहिँ।
यो त झन् साह्रो मिठो पो रहेछ त हौ।
यहाँ छ अलिकति
अर्को लट तरुल पाकेको छ।
लगा नखाए।
अर्को लट बन तरुल है, बन तरुल। यो साह्रै राम्रो छ नि अर्को भन्दा।
हात नलगाऊ है साथीहरू।
यो अर्को लटको तरुल फेरि हामी भाग लगाएर 9 भाग लगाएर खाँदैछौँ। किरण भाइले सबैलाई एक एक भाग बाँड्दैछ। ल।
एकछिनमा खाजा खाँदै सकेर जाउँ, के हतार?
सुङ्ग्याङ सुङ्ग्याङ फुल्ला फुल्ला गरेर त खाने हो त नि, यस्तो स्वाद छ नि।
सुन्ध्याङ।
छोराले खायो क्या हो?
साँच्ची नै खायो। हाम्रो काका त बोल्नु नि हुन्न त।
खाँदा
स्टार वेस्ट आजको खाजा is the best.
खाँदा नि बोल्दै खाने हो।
पहिलाको बुढापाकाहरू गिट्ठा भ्याकुर खन्दै खान्थे अरे होइन, त्यस्तै भयो आज।
म मर्दैन खानुपर्ने अगाडि नै खाइहाल्यो।
कुर्ला लाउ न अलिअलि।
यो पारि देखेको चाहिँ दङ्गाल गाउँ हो साथी हो, दङ्गाल गाउँ। यो बाटो चाहिँ हाम्रो फिलिम 2 पल्लोटारको एस टर्निङ भन्ने ठाउँबाट छुट्टिएर आउँछ। र यो बाटो चाहिँ अहिले यो देखिरहेको ठाउँ चाहिँ चोकमागुको यो कोलबोटे मुनतिरको ठाउँ हो। र यो बाटो पल्लोटार दङ्गाल गाउँ हुँदै पल्लोटार निस्किन्छ। र यो माथिको देखेको डाँडा चाहिँ त्यहाँ चाहिँ हाम्रो हेलिप्याड छ। र वडा नम्बर फिदिम नगरपालिका 2 को वडा अफिस पनि त्यहीँ छ। र यताको चाहिँ हाम्रो ओदिन र सामदिन पर्छ यतातिरको गाउँहरू चाहिँ। र यो माथिको डाँडा चाहिँ त्यो कैरी हो, त्यो ढुङ्गा बालुवा निकाल्ने ठाउँ, ढुङ्गा निकाल्ने ठाउँ। र त्यहाँ माथितिर भ्यू टावरहरू त्यहीँ छ। र माथि लाली, यो माथि ठाडे गाउँ, यो चोकमागु माथि, यता माथि चाहिँ लब्रेकुटी पर्छ माथि चाहिँ। हेलो साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो अवश्य पनि कमेन्ट बक्समा छोड्नुहोला र भिडियोलाई लाइक अनि सेयर गर्नु पक्कै पनि नभुल्नुहोला। र यदि यो भिडियोलाई नयाँ कोही साथीहरूले हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर साथ दिनुहोला। आजको भिडियो यतिमै सीमित हुनेछ र अर्को भिडियोमा यस्तै रमाइलोको साथ भेट हुने नै छ। तबसम्मको लागि बाई बाई।